बजाउनु हुँदो रहेछ। एकपल्ट ताली पड्काउनुहोस् त। हो, यो हो नि त नामजुङको माया भनेको। अनि उतातिर माथि त्यो के भन्छ खारे भिरतिर बस्ने आमाहरू पनि आउनुहोस्। त्यहाँ त्यस्तो कार्यक्रम हेर्दा ल ढिस्क्या बसेर हततत्त हाँसिरहनु भएको। तल आउनु न, यता त्यो पढ्न बस्नु भएको आमाहरू, बेन्चमा बस्ने आमाहरू पनि आउनुहोस्। यतातिर आमाहरू हुनुहुन्छ, माथि त्यहाँ स्वर्गलोकतिर फेरि दाईहरू हुनुहुन्छ। अत्यन्तै रमाइलो भइरहेछ। म यसपालि गोर्खाको धेरैवटा प्रोग्राममा हिँडेँ यो दसैँमा। यस्तै यस्तै ल हेर फेरि अध्यक्षज्यूले हानेपछि एक हानिदिनुहोस् दाइ, अर्को पनि छ पोज, अर्को हान्नुहोस् न। दाइले मनमनले के भन्नुभयो थाहा छ? शिव दाइले बज्याको दाँत त साह्रै राम्रो रहेछ। हाम्रो अध्यक्ष दाजु हुनुहुन्छ। मेरो यता राम्रो भएर के नि हजुरबाको एउटा रहन्छ। हाँदा अलिक विचार गर्नुहोस्, फेरि फुत्त जाला केही केही। अब सानो अलि यो एसएलआर क्यामेराबाट हान्नुहोस् न यार, कस्तो होला क्या, हान्नुहोस् ल। अर्को रिल सकिन्न क्या पहिला हातो, धेरै उचाल्न भएन, कट्टु छोटो छ फेरि। मेरो चाहिँ फेरि तिग्रै सेक्सी छ क्या, हेर्नु न अब गइ त सक्यो 7 दिन लाएर। ल समस्या के भन्दाखेरि अब यता हेरेर बोलौँ कि यता हेरेर बोलौँ, यतापट्टि हेऱ्यो यतापट्टिको मान्छेलाई चाहिँ नै बाल नदेख्दो हुन्छ, यता हेऱ्यो फेरि यता हेऱ्यो यतातिर देख्दो हुन्छ। स्टेजमा त क्या राम्री राम्री तरुनी रहेछ यार साला। मेरो फेरि समस्या के छ भने केटीको अगाडि जानै सक्दिनँ, यो मेरो साँच्ची कुरा भयो मजाक मजाक भइरहेछ यार। अब सानो सायरीबाट सुरु गरौँ। मलाई थाहा छ मैले अघिदेखि नै प्रोग्राम विचार गरिरहेको छु, तपाईँहरूले ताली बजाउनु भएको छैन। ताली चाहिँ बवाल बज्नुपर्छ, किन भन्दाखेरि नामजुङको ताली हो है। तपाईँहरूकोमा अत्यन्तै यो अत्यन्तै राम्रो, अत्यन्तै सराहनीय, अत्यन्तै यो पुण्य काम भएको छ हाम्रो चाहिँ नि नामजुङ सेवा समाज, जसले चाहिँ नि विदेशमा बसेर पनि तपाईँहरूसँग यहाँ चाहिँ तपाईँहरू बुवा आमासँग कोअर्डिनेसन गरेर हाम्रो चाहिँ दाईहरूको एउटा के भन्छ त्यसलाई चाहिँ एउटा लगावले चाहिँ एउटा तपाईँहरूको ठाउँमा चाहिँ नि एम्बुलेन्स हस्तान्तरण भइसकेको छ। उहाँहरूले भनिसक्नुभयो यो एम्बुलेन्स दिइसक्नुभयो, अब तपाईँहरूको जिम्मा यसलाई कसरी चलाउने हुन्छ? हुन्छ बोल्नु भएन यार। मैले तपाईँहरूको जिम्मा हो यसलाई चलाउने भनेको हुन्छ भनेको कोही बोल्नु भएन। मनमनले के भन्नुभयो थाहा छ? तँलाई बज्यै हामी ड्राइभरहरू हामीलाई चलाउने जिम्मा दिएको। मलाई थाहा छ राम्रो ड्राइभर पनि राखेर जानुहुनेछ। ल फेरि हरिहर दाईको पनि आफ्नै छ नि त। दाईको चाहिँ फोटो खिच्दाखेरि मुख यस्तो हुन्छ, आफ्नै छ कि इच्छा। मेरो चाहिँ नि सोबोदर दाई हो 13 दिने, भित्र कट्टु माथि हेर्ने हो तल हेर्ने होइन नि दाइ। क्या यार क्यामेराम्यानको समस्या त्यही हुन्छ क्या यार, खालि तल तलबाट खिचिरहेको हुन्छ यार, समस्या त्यही हुन्छ। तपाईँहरू मलाई चाहिँ नि वा भनेर साथ दिनुपर्छ। मेरो सानो सायरीबाट सुरु हुन्छ है, हुन्छ। भाइले अघि नै के भन्थ्यो भने तल गएर फोटोसोटो खिच्यो, दाइ तपाईँलाई म पुरा होटिङ दिन्छु भनेर त बिचमै दियो। बेला भएन भाइ, एकछिन पछि है, एकछिन पछि ल। मैले सम्झिरहेको थिएँ भाइलाई तल भेटेको भाइ हो। धेरै मान्छे मोबाइल लिएर खिच्दै हुनुहुन्छ। मोबाइल लिएर खिच्नेहरूलाई समस्या छ। समस्या के छ भन्दा हाँस्नु पर्यो भने नि हाँस्नु पाइँदैन, तोहरो भएर यसरी खिच्नु पर्यो। पछि भिडियो हेर्दा त मोबाइल लिनेहरू सब डह्रो भइरहेछन्, दिइरहेछन्, केही छैन। सानो सायरीबाट सुरु गर्छु है बहिनीहरू, धेरै नहाँसौँ ल। मेरो अत्यन्तै आदरणीय दाजु हाम्रो चाहिँ गोर्खाली समाजको पनि अध्यक्ष हुनुहुन्छ दीप सागर दाई, मैले एउटा नमन गर्न चाहेँ दाईलाई। त्यस्तै गरी हाम्रो सागर, हाम्रो के अरे प्रेम सर हुनुहुन्छ, सागर भन्दै धन्दै झस्याङ्गै भएर मैले उहाँको नाम बिर्सेर बिर्सिआएन, भन्दा भन्दै त्यस्तो भएको, मैले सागर भनेको मुख यस्तो हुँदा हुँदै यार हाम्रो प्रेम सर हुनुहुन्छ। त्यस्तै गरी हाम्रो यहाँ दिनेश भाइ अत्यन्तै पुरा ठाँटेर, हेलो दिनेश भाइ, चाहिने भन्दा धेरै खोक्नुहुन्छ, बल्छी धुर्वे यहाँ ऊ तपाईँहरूलाई माछा खोजेर खोइ माछा हावा गरिदिने यार, अत्यन्तै राम्रो भएर आउनु भएको छ। वहीँबाट बोल्नुहुन्छ उहाँ फेरि, हात मिलाउनु न यार। ठिक,
तपाईँ दुई खुट्टे माछा मात्रै खोज्नुहुन्छ, कहाँ दिने त अनि?
अचेल माछाको पनि हुन्छ नि त होइन, दाईहरू हुनुहुन्छ दाईहरू।
अस्ति मैले यो कट्टु कहाँबाट ल्याए भन्दाखेरि तपाईँले कहाँ कहाँ कार्यक्रम जाँदा किनेर लिएर भने थाइल्यान्डमा यस्तो कट्टु पाइन्छ।
यो विदेशबाट ल्याएको, यो हाम्रो चाहिँ प्रमुख दाई पनि आउनुभयो। अहिले प्रमुख दाईलाई यति भन्नु छ, कुरा नगर्नुहोस्, यहीँ अगाडि हुनुहुन्छ, भन्नै पर्छ, पेसै यस्तो पऱ्यो दाई, के गर्नु होइन। सानो सायरीबाट सुरु गर्छु, सबैजनाले वा भनेर सहयोग गर्नुपर्छ, हुन्छ? साथीभाइ भन्छन् मलाई, ए बल्छी त अब तन्देरी भइस्। अलि पुगेन क्या टाइमिङमा, वा भन्नु न भिनाजु, तपाईँ दिउँसै दिनुभएको त चाहिँ भयो, वा अलि पुगेको छैन है। हजुरहरूले पनि भन्दा हुन्छ। फेरि हाम्रो समस्या के छ भन्दाखेरि जब कुर्सीमा बसिन्छ, स्टेजमा बसिन्छ नि हाँसिँदैन, हाँस्न पर्ने ठाउँमा नि अरू मान्छे दिँदा हुन्छ, कुर्सीमा बस्ने र यतातिर बस्नेहरू चाहिँ यतिमै पुरा गरिदिनुहुन्छ। तर मलाई त्यो कुरा थाहा छ, नामजुङवासीले त्यस्तो गर्नुहुन्न, सबैजना रमाइलो गर्नुहुन्छ, वा वा भन्नुहुन्छ, यतातिर पनि हान्दै हुनुहुन्छ। बहिनी हेरिरहेको छ यार, के समस्या यार। साथीभाइ भन्छन् मलाई, ए बल्छी त अब तन्देरी भइस्, मलाई थाहा छैन। यो हो नि त माया भनेको त यो हुन्छ। खोइ उता डाँडाडुँडीबाट। साथीभाइ भन्छन् मलाई, ए बल्छी त अब तन्देरी भइस्, मलाई थाहा छैन। साथीभाइ भन्छन् मलाई, ए बल्छी त अब तन्देरी भइस्, मलाई थाहा छैन। अहिलेसम्म नामजुङका नानीहरूले I love you बल्छी भनेर गालामा चुप्प खाएको छैन। यति भनिदिएको, त्यहाँबाट झन्डै दुईटा नानीहरू झरेको भयो। आउनु पर्दैन, आउनु पर्दैन, यहीँ आमा होला, आमाले अहिले मेरा बङ्गरा सकेको झारेर घरमा जाँदा त सबै बङ्गरा छैन, आमैको जस्तो समस्या हुन्छ क्या। मेरो चाहिँ दाइ हान्नुहोस् है, मेरो पनि कसले हुन्छ नि क्यामेरा लिइरहनु भएको छ, दामी दामी फोटो हानिदिनुहोस् है यतातिर आएर, मैले अहिले भनिदिएको छु। भिडियो नखिच्नुहोस् है मेरोबाट, तेर्सोमा फोटो खिच्नुहोस् न यार, पछि फेसबुकमा सान दिनु परेन नि। हान्नुहोस् ल मेरोमै, तेर्सो अलिक सिधा बनाएर खिच्नु न, यताबाट खिच्नुहोस् न यार, सबैजना आउनु परेन, उहाँहरूलाई पनि यताबाट हान्नुहोस् ल है।
यो केस कस्तो बल्छी दुर्पेको, यो कुकुरले पिसा पर्ला जस्तो।
ड्रेस पोज दिनेश भाइ चाहिँ यो कुकुरतिर गइरहेछ धेरै, मैले अहिले विचार गरिरहेको छु, खालि यस्तै यस्तै कुरा गरिरहेको छ नि यार। होइन, यतिखेर त पोज भन्दा नि उता फोटो खिच्दैछ क्या मेरै मोबाइलले, तेर्सोमा खिच्नुहोस् भनेको उहाँ फेरि ठाडो बनाइहाल्नुहुन्छ। अर्को पनि सायरी छ, हामी धेरै बोल्छौँ है, केही छैन, हामी चाहिँ दिप दाइ बोल्दा हुन्छ नि होइन। अर्को पनि सायरी छ, वा वा भन्नु नछुटाउनुहोस् है। यो बहिनीले के भने यार, के हँसाइरहेछ यार, केही छैन नानी, यस्तै हो जिन्दगी। अर्को पनि सायरी छ, वा वा है। हामी त के थियो अहिले आएर मलाई मन पर्यो है, माया धेरै भएपछि यसरी छचल्किन्छ, कहाँनिर आउनु पर्ने थाहा हुँदैन कि। ल ठिक छ। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा। यहाँ चाहिँ हजुरहरू पनि एकपल्ट वा वा भन्नुहोस् त कस्तो हुन्छ। दाईहरूको मुखबाट पनि वा वा भनेको सुन्न पाए जतिखेरै यसरी अलिक मजा आउँदैन कि। मैले अघि नै भनिसकेँ, त्यत्रो घोष हानेपछि नै नभनेर हुन्छ यार। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, बल्ल भन्नुभयो। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, नभुलौ हे नेपाली हो हाम्रो वीरगाथा। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, नभुलौ हे नेपाली हो हाम्रो वीरगाथा। रीतिरिवाज कला अनि प्रकृतिको धनी विश्वलाई चिनाउनु छ, नामजुङे हो भने, नामजुङे हो भने। सबैको एउटै, तर दिनेश भाइको चाहिँ बोका स्टाइल। म फेरि जे देख्यो त्यही बोल्छु, हेर्नुहोस् है, आमा बुवा मम्मी सबैहरूलाई, दिदीबहिनीहरू, म कहिले पनि बनाएर भन्दिनँ। अर्को पनि सायरी छ, फेरि वावा दिनु पर्ला जस्तो छ है, मिलाएर हान्नुहोस् है। हामी त गरिब किसानको छोरो, गरिब किसान भन्दा नि वावा,
म त आइ गर्छु अब।
गरिब किसान भन्दा वावा हुँदैन, गरिब किसान भन्दा बिचरा भन्नुपर्छ। अब मिलाउनुहोस् है, हामी त गरिब किसानको छोरो, आफूले आफूलाई बिचरा भन्ने भन्यो अब क्या रमाइलो यार। हामी त गरिब किसानको छोरो हेर्नुहोस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको। हामी त गरिब किसानको छोरो हेर्नुहोस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको। आफ्नै छिमेकी बारीमा परेर पुक्लु पुक्लु मर्दा पनि हेर्नुहोस् भारत सरकारले चाबी नखोलेर कत्रो इज्जत फालेको। मान्छे मरिरहेको छ वा वा के यार, भारत सरकार मुर्दाबाद भन्नुपर्छ। यो भिडियो सबैले खिच्नु भएको छ, पछि भारत सरकारले देख्यो भने त शिवदाई मेरो त जिन्दगी जान्छ होला त होइन।
तर केही छैन, बचिन्छ, केही छैन। यो मैले अलिकति सायरीको कुरा गरेँ। अब सबैभन्दा पहिला म